सरकारी कार्यालयमा सेवाग्राहीले दुःख झेल्नु नौलो कुरा होइन। अस्थिर राजनीति र राजनीतिबाट प्रभावित बन्ने कर्मचारी संयन्त्रकै कारण सरकारी कार्यालयमा नागरिकले बढी शास्ति बेहोर्नु परेको छ, जसमा सबैभन्दा बढी मालपोत कार्यालय, जिल्ला प्रशासन र यातायात व्यवस्था विभाग सेवाग्राहीको चाप रहने निकाय हुन्। यस्तै हैरानीको अखडा बनेको छ यातायात व्यवस्था विभाग, जहाँबाट 2 वर्ष अघि हस्तलिखित सवारी लाइसेन्सको सट्टा विद्युतीय प्रणालीको लाइसेन्स वितरण सुरु गरिएको थियो। तर विभागले सेवाग्राहीको चाप अनुसारको पूर्वाधार र तयारी व्यवस्थापन नगर्दा अहिले 2,50,000 भन्दा बढी सवारी चालक सामान्य चिटका भरमा सवारी साधन चलाइरहेका छन्। विभागका अनुसार हाल 11 लाख स्मार्ट कार्डको माग छ, तर स्मार्ट कार्ड छाप्ने 4वटा मेसिन मध्ये 2वटा मेसिन बिग्रिएका छन्। बाँकी 2वटा मेसिनले दिनको 24 घण्टा काम गरे पनि मुस्किलले 300वटा कार्ड छापिन्छ। त्यसमाथि पनि विभागमा कार्ड सकिएको छ र छपाई प्रक्रिया पनि रोकिएको छ। तर टेन्डर प्रक्रिया पूरा भइसकेकाले अबको एक महिनामा कार्ड वितरण सामान्य बन्ने विभागको पुरानै तर्क छ।
जम्मा 11वटाले बिड खरिद गरेका हो, 3टा कम्पनीले सबमिट गरे। 3टा कम्पनीमा चाहिँ मद्रास प्रिन्ट प्रेसको लोएस्ट परेको हुँदाखेरि हामीले मद्रास प्रिन्टिङ प्रेसकै स्वीकृत गऱ्यौँ, कानुन बमोजिम जे थियो त्यही हिसाबले, र मद्रास प्रिन्टिङ प्रेसलाई नै हामीले अवार्ड गरिसकेका छौँ। अब एक महिनाभित्रमा उसले दिन्छु भनेर एग्रिमेन्ट गरिसकेका छौँ।
त्यसो त यही यातायात व्यवस्था विभागले सुरु गरेको विद्युतीय प्रविधियुक्त सवारी साधनको नम्बर प्लेट वितरण पनि यस्तै भद्रगोल छ, किनकि विभागमा आवश्यक तयारी अथवा पूर्वाधार नै छैन। परम्परागत शैलीको कर्मचारी तन्त्र र प्रविधि र आवश्यक अनुकूलनको व्यवस्थापनमा विभाग अत्यन्तै पछि छ। विभागले मुलुकमा कति सवारी साधन दर्ता छन्, सवारी चालक अनुमति पत्रको माग कस्तो छ र उनीहरूको व्यवस्थापनका लागि के कति समय लाग्छ भन्ने सामान्य हेक्का नराखेकै कारण अहिले लाखौं सेवाग्राही हैरान बनेका छन्। स्मार्ट कार्ड नीति विभागको कमजोरी र अव्यवस्थाको एउटा सानो उदाहरण मात्रै हो, जसले 2 वर्ष बितिसक्दा पनि मागको तुलनामा 1/4 पनि स्मार्ट कार्ड वितरण गर्न सकेको छैन। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा राकेश बाडेको साथमा गरिमा तामाङ, काठमाडौँ।